बाटो वेस्ट बङ्गाल।
धेरै दिन बाद हिँड्यो रोड।
हजुर, राम्रो बाटो रहेछ।
हिजो अस्ति त खोलेको।
यो चाहिँ टिस्टा नदी
फ्लड आएको यही हो नि पहिला अस्ति।
हो। उहाँ चाहिँ हाम्रो दाइ सिक्किममा दाइ। यहाँ चाहिँ पहिला एकदम बाढी आएर पहिरो गएर यही ठाउँमा टिस्टा नदी यहाँ चाहिँ एकदम बाटो बन्द भएको थियो, आज खुलिरहेछ। ठाउँ चाहिँ त राम्रो रमाइलो रहेछ दाइ है।
ठाउँ त राम्रो छ यहाँतिर।
हो त, एकदम राम्रो रहेछ, रमणीय राम्रो ठाउँ। बाटोहरू पनि एकदम राम्रो है।
बाटो पनि मजाको।
अर्को पल्लो बाटोमा भन्दा
हाइवे हो नि त यो, NH 10 हो नि।
हजुर, अस्ति आउँदा त पल्लो बाटो आएको नि त।
पल्लो बाटो, पल्लो बाटो 717 हो, NH 717।
हजुर, यो त धेरै लामो पनि लाग्यो,
आयो पुरै लामो यो।
हामी पुगेनौँ 17 माइल माथि। अनि यो चाहिँ सिक्किमबाट हामी वेस्ट बङ्गाल सिलगढी जाँदैछौँ। घर जङ्गलहरू नेपालको चाहिँ सेम एकदम है दाइ।
सेम नेपालमा
अनि जङ्गलहरू देख्न सक्नुहुन्छ, पहाडहरू। सिक्किम र यो वेस्ट बङ्गाल गान्तोक चाहिँ एउटै, दार्जिलिङ सिक्किम
दार्जिलिङ सिक्किम नेपाल एउटै त हो। पहाडी पहाडी पुरै पहाडी।
पहाडी इलाकै। 700-800 भनेपछि त दिनको तपाईँको लेबर धेरै महँगो हो नि।
महँगो छ नि
सिक्किममा त्यसो भए अलिक महँगै ज्यादा रहेछ है।
महँगाइ पुरै ज्यादा छ
ए त्यसो भए त अनि सिक्किम बस्नु त महँगै होला।
सिक्किममा त। अब उस्तै मान्छेले त महँगाइ सक्दैन नि हो अन्त। रुम किराय महँगो।
सिक्किममा हाम्रो गाउँका मान्छेहरू पनि होइन यस्तो गाडी चलाउँदै बस्छ।
हजुर।
पहिला त धेरै वर्ष भयो, 10-15 वर्ष। उसले दुईवटा गाडी हालेको छ।
ए
गाडी उसले एउटा चलाउँछ, एउटा मान्छेले चलाउँछ क्या।
ए हजुर।
कमाइ राम्रै हुन्छ होला त यता बस्छ होला त।
कमाइ राम्रो हुन्छ नि, कमाइ राम्रो छ तर महँगाइ बेसी हो।
हजुर,
सेपको टाइप हुन्छ हौ।
हो र, मान्छे नआउँदाखेरि
सेपको टाइपै हुन्छ।
उसले चाहिँ टुरिस्टहरू बोक्छ र क्या प्रायः रिजर्भहरू।
टुरिस्टमा चाहिँ अब 6 महिना 7 महिना टुरिस्ट हुन्छ, त्यहाँदेखि फेरि बसाइ हो। त्यही 6 महिना 7 महिना कमाएकोले खानु पर्यो बसेर।
हजुर, ए हेर्नु न, यो सब्जीहरू यस्तोहरू पनि उता एक्लै चाहिँ बेच्दो रहेछ क्या हाम्रो नेपालहरू। तपाईँ कहाँ कहाँ पुग्नुपर्छ नेपालहरू चाहिँ? कहाँ भिट्टा?
काँक्रेभिट्टा म उयसमा पुग्यो म, के अरे के भन्छ त्यो घुम्ने जग्गा रहेछ नि एउटा मजाको पश्चिमी।
अस्ति बुटवलतिर कि इलाम?
इलाम इलाम।
इलाम त पूर्वै त हो।
पूर्वतिर पुग्यो।
इलाम त नजिक त हो त्यहीँ तपाईँको दार्जिलिङदेखि 1 घन्टाको बाटो पनि लगभग 1 घन्टाको बाटो।
इलाम, इलामदेखि उता एउटा घुम्ने जग्गा रहेछ नि क्या।
हजुर हजुर,
इलामको त्यो उता त्यहाँ गएँ। काँक्रेभिट्टाहरू गएको नि।
काँक्रेभिट्टा त त्यहीँ तपाईँ यहाँले
काँक्रेभिट्टा चारालीहरू पनि के के भन्ने, विराटनगर हो कि विराट मोड के भन्ने, बिर्तामोड, बिर्तामोड।
हजुर हजुर, बिर्तामोड नजिक, तपाईँले आफ्नै गाडी लिएर जान सक्नुहुन्छ।
आफ्नै गाडी लिएर गएको।
100-150 रुपियाँ 200 रुपियाँ तपाईँको त्यहाँ चार्ज लिन्छ।
म स्कर्पियो लिएर गएको।
हजुर, त्यतिखेर तपाईँले अब तिर्नु भयो त्यहाँनिर ट्याक्स तिर्यो, भन्सार काट्यो अनि गयो।
ट्याक्स तिऱ्यो त्यहाँ, भन्सार काट्यो नि। तिन दिनको लागि गएको थिएँ हो।
हजुर,
1200 कति तिरेको थियो उता।
त्यस्तै लिन्छ।
पहिल्यै गएको तर।
तर नेपाली करेन्सी हो त्यो त। तपाईँको इन्डियन करेन्सी कति कति 500 600-700 पऱ्यो।
त्यहाँ गएँ हो, त्यहाँनिर गएर घुमेँ हो। कन्याम, कन्याम भन्ने जग्गा क्या, इलामको अलिक उतापट्टि रहेछ नि।
हजुर, कन्याम इलाम त हो। त चिया बगान छ तपाईँ दार्जिलिङतिर चिया बगान, यता चिया बगान देख्नेले के तपाईँलाई के के लाग्यो होला?
सेम सेम
यस्तो तर यस्तै पहाडहरू चिसो चिसो ठाउँ तपाईँलाई त के जस्तो लागेन होला नि?
सेम त्यस्तै रहेछ। पहाड पहाड दामी यताको त सेम रहेछ।
यतै सेम लाग्यो होला नि होइन? कन्यामहरू त अलिक राम्रै ठाउँ छ। म पुगेको छुइनँ कन्याम।
ए जानुभएको छैन?
अब जाऊँ भनेको, अब मेरो फ्यामिली पनि गइसकेको रहेछ क्या श्रीमती बुढी। बुढी गइसकेर अब उसले पनि दुई ताल गइसकेको, म चाहिँ गएको छुइनँ। अब त्यति अब के हुन्छ अलिकति।
जग्गा त उपर राम्रो लाग्यो उतातिर। इलाम त्यो कन्यामदेखि उतै गएँ नि म पनि, के भन्ने जग्गा थियो त्यहाँ गएर 2 दिन बसेँ हो मजाले।
हजुर हजुर हजुर। दाइको नाम त के भयो?
मेरो प्रेम प्रेम विश्वकर्मा।
प्रेम के? प्रेम विश्वकर्मा हाम्रो सिक्किममा दाजु सँग आज मिठो गफ हुँदैछ। हजुर, पशुपतिनाथ मन्दिर जानुभयो, राजदरबार जानुभयो, नारायणहिटी दरबार भन्छ।
के के उयो एउटा त्यो अस्ति धरारा हो कि के भन्ने थियो नि,
नौतारा धरहरा त लडेर अहिले नयाँ बनेको।
ल नयाँ बनाएको रहेछ त्यो।
तपाईँ जानुभयो, भर्खर जानुभएको?
होइन, गइनँ नि म, त्यो पनि जानु थियो, लडेको छ घुम्ने जग्गा छैन भने नि त।
अहिले त बनिसक्यो त नयाँ धरहरा, राम्रो बनाएको छ।
अहिले त बनिसक्यो अरे। त्यति बेला चाहिँ जाउँ भनेको थिएँ, अन्त त्यो त्यहाँकै गुरुजीले भन्यो नजानुहोस् तपाईँहरू त्यहाँनिर बाहिर बाहिर मात्रै हो, त्यो सबै लडेको छ भने।
हजुर,
पहिल्यै हो नि त, अहिले भन्दा कति 4-5 वर्ष अगाडि गएको भूकम्प।
त्यो त भूकम्पमा नेपालमा धेरै क्षति भयो नि, धेरै मान्छे मऱ्यो त्यतिखेर त धेरै दुःख भयो नि।
पुरै मऱ्यो नि मान्छे।
त्यतिखेर म भर्खर उमा थिएँ ट्रेनिङमा,
ए
त्यसले त्यो दुःखले त्यतिखेर म लखनऊमा थिएँ कि भूकम्प त्यतिखेर त्यहाँसम्म भूकम्पको ऊ झट्का आएको भनेपछि
ए हजुर, झट्का। हाम्रो सिक्किममा पनि जोडो होइन अन्त कतिवटा घरहरू क्र्याक भएर हो पुरै आएको थियो भूकम्प।
त्यतिखेर। हजुर
विश्वकर्मा पूजाकै भोलिपल्ट आएको नि त।
हजुर हजुर। विश्वकर्मा दिन त्यतिखेर हाम्रो ठ्याक्कै सकिएको थियो हाम्रो ट्रेनिङहरू।
ए सानो हल्लाको होइन त अन्त आमामा बेलुका बेलुकाखेरि आएको
त्यतिखेर अनि घरको मान्छेहरू पुरा बाहिर तिरपाल टाँगेर तपाईँको बाहिर बसेर कति महिनासम्म त बाहिर बस्यो मान्छेहरू घर छोडेर।
हो त्यो हो नि हो। फेरि झट्का आएको आएकै आएको आएकै गर्दैथ्यो नि त, घरि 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 आएको आएकै गर्दैथ्यो नि।
हजुर, डर मर्दै भयो दाइ त्यतिखेर।
हाम्रो झन् पहाडी इलाकामा डर सरी हुन्छ नि है, माथि कहीँ पहाड
पहाडी एरियामा डर मर्दैन दाइ, घरहरू एकदम त्यो कस्तोमा बनेको हुन्छ केमा भिर पाखातिर उतिर, त्यही भएर।
हो नि, त्यही कारणले अन्त
टिस्टा नदीमा पुरा बाढ आएछ है, हेर्नु त।
हो नि।
यही पानी दुध जस्तै कालै पानी, धमिलो पानी। यो चाहिँ कुन बजार हो दाइ, कुन गाउँ?
यो मल्ली,
मल्ली? यो सायद यो बाटो बाटोमा चाहिँ अलिकति बाटोमा मान्छे ज्यादा हिँड्छ भनेर बनाएको है।
यो मल्ली सिक्किम मल्ली हो, यता बेङ्गल मल्ली।
यो सिक्किम मल्ली, उता सिक्किम हो यता।
यो पारी सिक्किम, यता बेङ्गल।
ए यो बेङ्गल यता रोड, यता बेङ्गलोर वेस्ट बङ्गाल, उता सिक्किम।
हजुर, सिक्किम उता।
यो टिस्टाले छुट्याएको।
टिस्टा खोला छुट्याएको। अहिले अलिक पर एउटा रङ्गित खोला छ हो, त्यो रङ्गित खोलादेखि यता सब सिक्किम, उता बङ्गाल सबै।
हजुर।
त्यहाँदेखि चाहिँ उता चाहिँ बङ्गालै बङ्गाल हो।
ए
सिक्किम बोर्डरमा यहाँ छ नि मल्ली चेकपोस्ट।
हजुर, बाढ त अझै पो आउँदो रहेछ हेर्नु त मुनि।
बाटो के अहिले झन् हेर्नु न, अहिले झन्
के यो? हजुर, यो हाम्रो सिक्किम चेकपोस्टमा चाहिँ के एन्ट्री गरेर मात्रै आउने चाहिँ नेपालबाट के के छ?
नेपालको चाहिँ अब नागरिकताहरू सबै त्यहाँ इन्ट्री गर्छ, त्यहाँदेखि आउनु दिँदैन नि।
ए नागरिकताहरू चेक गर्नु पऱ्यो, अनि त्यसमा चाहिँ मात्रै एन्ट्री गऱ्यो, कति मान्छे छ अनि मात्रै आउनु सक्छ।
हजुर,
नेपालदेखि आउँदाखेरि हामी जस्तो नेपालीहरू आयो घुम्नु आउँदाखेरि पेसेन्जरहरूको नामहरूले नेमहरू लेख्छ होला सायद होइन?
हजुर,
कति टाढा छ यहाँदेखि लगभग?
नेपाल मल्ली उहीँ पर सिक्किम मल्ली हो नि त कि।
होइन त्यो चेकपोस्ट। ए देख्न सक्नुहुन्छ टिस्टा नदीमा एकदम बाढ आएर छ अहिले। यही बाढले गर्दा पुरा बायाँ चाहिँ अस्ति यो खोला चाहिँ टिस्टा नदी चाहिँ यो रोडमाथि पसेको थियो होइन?
ए नदी किनार किनार हिँड्नुपर्छ नि त।
हजुर,
यहाँ हेर्नु नि अन्त
नदी किन किन पर्छ नि त है। अस्ति घरतिर चाहिँ बाढ पर्छ नि त
पसेर उयो हेर्नु नि घरहरू सबै बाढ पसेको थियो, उहीँ पर घरहरू हेर्नुहोस् न।
है, घरहरू चाहिँ बगाउनु सकेन।
झन् बिल्डिङहरू ठुल्ठुलै बनाएको थियो र मात्रै बगाउनु, तर कति त बगायो नि भाइ।
हजुर, अस्ति यो आर्मी क्याम्प चाहिँ कहाँ भएको थियो यतादेखि?
हामी त उता सिक्किममै हो त्यो।
ए माथि नै हो।
माथि नै हो।
ए
यहाँ हेर्नु नि, यहाँ त कत्रो ग्राउन्ड थियो यहाँनिर।
तर यस्तो यो दाइ यो खोलाको छेउमा यस्तो घरहरू बनाउनु अलिकति डेन्जर खतरा रहेछ है।
डेन्जरै हो नि हौ, अब कति बेला आउँछ
यहाँ माथि पानी पर्छ, यहाँको मान्छेहरू त अब यहाँ बसेन होला।
बसेन नि अहिले त यहाँ छैन नि, खालि दोकान दोकान मात्रै छ, बस्नु त कतै बस्छ होला।
ए जतिखेर पनि बाढ आउनु सक्छ, त्यतिखेर अब पानीको मौसम हो नि त।
हो नि, अहिले पानीको मौसम छ अहिले जति बेला नि। यहाँ हेर्नु नि अन्त यो हो सिक्किम मल्ली चेकपोस्ट हो पर।
हो यो अस्ति यो खोलामाथि त पानी आएको थियो कि थिएन त?
पानी थियो नि।
होला सायद, हेर्नु त्यहाँ जालीहरू पुरा झरेको छ। चेकपोस्ट थियो यो?
होइन, यतादेखि जान्छ सिक्किम चाहिँ,
ए देख्नुहुन्छ
यो बाटो जान्छ।
चेकपोस्ट।
हजुर, ऊ माथि हो चेकपोस्ट हो पर, सिक्किम चेकपोस्ट।
ए
यो नदीदेखिको पार।
हजुर, यो माथिको बाटो चाहिँ बन्द गरेछ अहिले?
होइन, यही बाटो जान्छ। त्यो अघिको उकालो छ नि, उकालो चाहिँ यही बाटो जान्छ।
यही बाटोबाट लान्छ यो माथिबाट सिक्किम चाहिँ।
यही बाटो ब्रिज।
अनि अस्ति हामी अन्त त बसबाट आयौँ, यही बाटो आयौँ न, यसो उकालो गयौँ।
ए
यो बाटो फेरि यता चाहिँ घुमाउरो रहेछ धेरै।
नागरिकताहरू के अब प्रुफहरू चाहिँ लिएर आउनुपर्छ।
ए प्यासेन्जरहरूलाई चाहिँ उता गएर चेक पोस्टमा एन्ट्री गर्नु पऱ्यो।
पर हेर्नु नि, घरहरू तानेको हेर्नु नि,
घरहरू पुरा तानेको छ पर
प्लास्टिकहरू अस्ति फ्लडले।
देख्न सक्छ। सिक्किममा बाढीले के हालत गरिदिएको छ, बाटो मर्मत कार्य हुँदै रहेछ। यो बाटो टिस्टाको बाटो चाहिँ फेरि यता सर्कट बाटो चाहिँ यो भर्खर खुलेको थियो बाढीले गर्दा, त्यही भएर चाहिँ